फेरि यहाँ पनि यस्तो रहेको छ, तर बस्ने ठाउँ बनाइएको छ पनि तपाईँ देख्दै हुनुहुन्छ। यस्तो बनेको छ यो बस्ने ठाउँ हो रहेको छ। यो एकदम आकर्षक बनेको छ, एकदम अनौठो खालको। तपाईँ हामी देख्न सक्छौँ एकदम सुन्दर बनेको छ यो श्रम। यो अचम्मको छ, यो के बनाइएको हो यो, तर बस्ने ठाउँ चाहिँ रहेछ माथि। यहाँ पनि एकदमै आकर्षक बनेको छ यो। यो सम्पन्न भइसकेको छैन र पनि बन्ने क्रम जारी रहेको छ। दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु। यतिखेर म श्रमदान चौतारामा आएको छु। श्रम संस्कृति पार्क एरियामा आएको छु। यो श्रम संस्कृति पार्क भित्र यो गेट छिरेर आराधना आइपुगिन्छ भने आज श्रमदान चौतारामा म उभिएको छु, जहाँ यस्तो बनिरहेको छ, निर्माण भइरहेको छ। फुल रङ्गी बिरङ्गीका फुलहरू पनि यहाँ रोपिएको छ। यो मरिसकेको जस्तो देख्छ, तर यो कलरै यस्तै हो। फुल रङ्गी बिरङ्गीका फुलहरू रोपिएका छ। यति सुन्दर बनिसकेको छ यो श्रमदान चौतारा। म आज अलि ढिलो आएँ र यहाँ ओपनिङ, आज यो ओपनिङ पनि भइसकेको छ भन्ने कुराहरू छ। र विशेष गरी यहाँ यति सुन्दर ठाउँहरू बनेको छ। तपाईँ हामी बसेर गफसफ दुःख सुखका कुराहरू गर्न मिल्छ। यहाँ एकदमै सुन्दर बनाइएको छ। यो के अचम्मको ढुङ्गा रहेछ, यो ठ्याक्कै जोडी टाँसिएको छ। यो के कारण हो, किन हो, किन यहाँ राखियो, त्यो अर्थ केही होला, केही हुन सक्छ। र आज यो श्रमदान चौताराभित्रको आकर्षक चिजहरू म देखाउन लागिरहेको छु। यो सम्पन्न भइसकेको छैन, सम्पन्न हुनु बाँकी छ। यो बन्ने क्रम जारी रहेको छ। भनेपछि यो ठुलो रुखको फेदमा यो ढाक्रे दाई ढाकर बोकेर उभिराख्नु भएको छ, मालालाई लगाएर उभिराख्नु भएछ टोकन टेकेर। यो पुर्खाको इतिहास ढाकर भनेर चाहिँ यहाँ लेखिएको छ। म अलिकति पढिदिन्छु तपाईँहरूलाई। यो नेपालको पहाडी क्षेत्रमा सडक पूर्वाधार र यातायातको सुविधा नहुँदा ढाकरमा बोकेर सामानहरू ढुवानी गरिन्थ्यो। ढुवानी गर्ने साधनको रूपमा मानिस नै हुन्थे, जसलाई ढाक्रे भनिन्थ्यो। धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर लगायत पूर्वी पहाडी जिल्लामा धरानको फुस्रेबाट सामान ढाकरमा बोकेर हाम्रो पुर्खाहरूले यहीँ माटो भएर हिँड्नु भएको थियो। उहाँहरूको सम्मान स्वरूप हाम्रो दिवंगत बाजे स्वर्गीय बाजे श्रीमान अमर बहादुर राई र बोजू श्रीमती ज्ञानमाया राईको स्मृतिमा यो ढाक्रे प्रतिमा निर्माण गरिदिएका छौँ भनेर चाहिँ यहाँ यसरी लेखिएको रहेछ। र यो ढाकर बोकेको इतिहास लेखिएको छ, यो इतिहासलाई नै रचेको रहेछ, ऐतिहासिक पार्क बनेको रहेछ यो भन्ने कुराहरू बुझिन्छ। यहाँनिर आनन्दले बसेर समयलाई व्यतीत गर्न सकिन्छ भने तपाईँ हामी देखिरहेका छौँ। म देखाउन खोजिरहेको छु। यो आनन्दले यहाँ बसेर दुःख सुखका कुराहरू गर्न सकिन्छ, समयलाई व्यतीत गर्न सकिन्छ भने यहाँनिर उभिरहेको छ फेरि एउटा के हो त भन्दाखेरि यसको पनि म केही जानकारी गराउनेछु। र यतातिर पनि फेरि यहाँनिर पनि एउटा ढाक्रे तलतिर फर्किएको थियो भने यो ढाक्रे मासतिर फर्किएको छ। यो पनि स्मृतिमा बनाइएको रहेछ। यो पनि त्यहीँ हो। ऐतिहासिक कथनहरूलाई चाहिँ यसरी बनाइएको छ, रचिएको छ। भनेपछि यहाँ विभिन्न खालका शालिगहरू, स्तम्भहरू बनाइएको छ। यो पनि सायद हुन सक्छ। हेरौँ यो के हो खासमा। म यो पनि पढ्न सक्छु, चाहन्छु। बगर रहेको यस क्षेत्रमा हजारौं श्रमदाताहरूले बिरुवा रोपिदिनु भएको छ। उहाँहरूको सम्मान स्वरूप सम्झना यो मूर्ति बनाइदिएका छौँ भनेर चाहिँ लेखिएको छ। यो यहाँ बिरुवा रोपिरहेको छ, बिरुवामा पानी लगाइरहेको छ, देख्न सकिन्छ यहाँ। यो ऐतिहासिक काम भएको छ। मेयर हर्क साम्पाङ निर्वाचित भएपछि सुरु गरेको यो बगरलाई, सुरु गरेको यो बगर, यो खोला खोल्सीलाई एउटा सम्मान स्वरूप एउटा पार्कमा परिणत गरेको छ। यहाँनिर धारा होला सायद, यो कहाँदेखि आउने हो यो थाहा भएन। यो यहाँदेखि पानी झर्ने रहेछ। यहाँ यसरी बनाइरहेको छ। यहाँ केही चिजहरू बन्ने क्रम जारी रहेको छ। तपाईँ हामी देख्न सक्छौँ एकदम सुन्दर बनेको छ यो श्रम संस्कृति पार्कभित्र, एकदमै आकर्षक बनेको छ। श्रमदान चौतारा यो बनिरहेको छ, सम्पन्न भइसकेको छैन। यहाँ बसेर पनि आनन्द लिन सकिन्छ। यो अचम्मको छ, यो के बनाइएको हो यो, तर बस्ने ठाउँ चाहिँ रहेछ। माथि सिङ पनि रहेको छ, थुतुनो पनि रहेको छ। यो के हो, तर सिट बनाइएको छ यसरी। यहाँनिर पनि त्यस्तै देख्न सक्छौँ। यो यहाँ पनि एकदमै आकर्षक बनेको छ। यो सम्पन्न भइसकेको छैन र पनि बन्ने क्रम जारी रहेको छ भने यहाँ पनि चुच्चो रहेको छ। ल, यो पातको यो के को छाना रहेको छ, एकदमै अचम्म खालको बनाइएको रहेछ यो पनि। यहाँ पनि चुच्चो रहेको छ, भालेको टाउको हुन सक्छ यो। यहाँ पनि चुच्चो रहेको छ, चुच्चो चुच्चो यस्तो छ। फेरि यहाँ पनि यस्तो रहेको छ, तर बसेर बस्न बनाइएको छ। आकर्षक बन्ने क्रम जारी रहेको छ। यहाँ पनि तपाईँ देख्दै हुनुहुन्छ यस्तो बनेको छ। यो बस्ने ठाउँ हो। यहाँ पनि चुच्चो रहेको छ। यो एकदम आकर्षक बनेको छ, एकदम अनौठो खालको नयाँ धरानमा पहिलो भन्न सकिन्छ। यहाँ यो कर्कलाको पात हो अथवा पिपलको पातको सहारा बनाइएको छ। यो यति सुन्दर बनाइएको छ, ल हेर्नुहोस्। यसको मुनि ढ्याक्क यसरी बसेर काम गर्न सकिन्छ भने यतातिर बन्ने क्रम जारी छ, सम्पन्न भइसकेको छैन। भनेपछि यो आनन्दले बस्न सकिन्छ यहाँ। यो श्रमदान चौतारा विभिन्न आकारले बनाइरहेको यो श्रमदान चौतारा एकदमै आकर्षक बनिरहेको छ। झन् झन् दिनदिनै आकर्षक बनिरहेको छ। र हामी जब त मेयर हर्क साम्पाङ निर्वाचित भएपछि यस्तो खोला खोल्सीहरूलाई पार्कमा परिणत गरेको देख्न सकिन्छ। रियालिटी के हो, पहिला यहाँ के थियो भन्ने कुराहरू यस्तो थियो। यो पनि अझ बिरुवा रोपेर यति सुन्दर बनिरहेको छ। पहिला भने झारी घारी बनमारा घारी मात्रै हुन्थ्यो भने अहिले आएर यसरी पार्कमा परिणत गरेको देख्न सकिन्छ। सुन्दर बनेको छ यो, हामी देख्न सक्छौँ। तपाईँ हामीले पनि अनुमान गर्न सक्छौँ कि यति सुन्दर बनिरहेको छ।